यदि हामीले सपना देखेर मात्रै सबै थोक पाइन्छ भनेर घरमै सुतेर बस्छौँ भने चाहेको कुरा प्राप्त गर्न मुस्किल पर्न सक्छ। हाम्रो जीवनमा पैसाको भूमिका अक्सिजनको झैँ छ, तर मानिसहरू त्यसलाई कसरी कमाउने भन्दा पनि त्यसलाई कमाउन नसकिने बहाना धेरै बनाउनमै आफ्नो समय नष्ट गर्छन्। विश्वका 80% मानिसहरू त मनोरञ्जनमै भुलेका छन्। 20% मानिसहरूले उनीहरूलाई कन्ट्रोल गरिरहेका छन्। यदि तपाईँ ती 20% मानिसहरूमा समावेश हुन चाहनुहुन्छ भने मनोरञ्जन गरेर आफ्नो समय बर्बाद नगर्नुहोस्। यो संसारमा अरूको घर झिलिमिली देखेर आफ्नो घर पनि उस्तै बनाउने नाटक गर्नुभन्दा उसले त्यहाँसम्म पुग्नको लागि के के कार्य गर्यो त्यो आफूले अपनाउनु एकदमै जरुरी हुन्छ। खालि स्कुले शिक्षाले मात्र कोही धनी हुन सक्दैन। जसले जीवनभरि आफ्नो सिक्ने खुबीलाई बचाइराख्छ उही नै धनी र ज्ञानी बन्छ। आफ्नो हात खुट्टा घोटेर मात्र हामीले धेरै पैसा कमाउन सक्ने छैनौँ, बरु आफ्नो दिमाग प्रयोग गरी एउटा सिस्टम बसालौँ, त्यसैबाटै अरबपति हुन सक्छौँ। जिन्दगीमा खुसी हुनु छ भने अहमलाई आफ्नो मुखबाट बाहिर आउन दिनु हुँदैन। मनले त के के भन्छ भन्छ, त्यही कुरालाई मुखले बाहिर ल्याइदियो भने हामीलाई दुखी बनाइदिन्छ र दोस्रोलाई पनि। जिन्दगीमा केही पाउनलाई आफूले पहिले नै प्राप्त गरेका कुराप्रति कृतज्ञताको भावना ल्याउनुपर्छ। तर यहाँ मानिसहरू आफूसँग प्राप्त भएका कुराहरू कम र नभएका कुराहरू धेरै देख्ने गर्छन्। त्यसैले उनीहरूले आफूसँग प्राप्त भएका कुराहरू पनि बिस्तारै गुमाउँदै जान्छन्। जति सक्यो व्यस्त हुनुहोस् सिक्नको लागि। खाली बस्नुभयो भने तपाईँको आयु त घटिरहेकै हुन्छ नै, तर त्यसको साथसाथै तपाईँको दिमाग पनि निष्क्रिय भइदिन्छ। दिमाग निष्क्रिय हुनु नै तपाईँको पतनको कारण बन्न सक्छ। खुसी हुनलाई अरू केही चाहिँदैन, तपाईँले आफ्नो मनस्थिति बदले पुग्छ। बिहान उठ्ने बित्तिकै ध्यान दिनुहोस्, तपाईँ खुसी हुन सक्ने धेरै कुराहरू तपाईँको वरिपरि नै हुन्छन्। जिन्दगीको यात्रामा हतार हतार दौडिनुभन्दा आनन्द लिँदै हिँड्नुहोस्। कहाँनिर तपाईँको अन्तिम यात्रा समाप्त हुनेछ त्यो कसैलाई थाहा हुँदैन। उमेरले केही फरक पार्दैन। तपाईँ जहिले पनि केही नयाँ कुरा सिक्नुहोस्। यसले तपाईँलाई नयाँ बनाउन नसके पनि तपाईँको मस्तिष्कलाई भने अवश्य नयाँ बनाउनेछ। यदि तपाईँको शरीर पुरानो भयो भन्ने सोच्नुहुन्छ भने व्यायाम गर्नुहोस्। यदि तपाईँको दिमाग पुरानो भयो भन्ने सोच्नुहुन्छ भने केही अध्ययन गर्ने बानी पर्नुहोस्। जिन्दगीमा एक्लै छु भनेर दुखी नहुनुहोस्। तपाईँलाई आनन्दित बनाउनलाई कति धेरै कार्य भइरहेको छ तपाईँको शरीरभित्र, यसलाई महसुस गर्नुहोस् र यो प्रकृतिले तपाईँलाई जीवित राख्नको लागि गरिरहेको कार्यप्रति कृतज्ञ रहनुहोस्। केही गर्नुहोस्, केही पाउनुहुनेछ। आफ्नो शरीरको हड्डी घोटेर त तपाईँले पेट मात्रै भर्न सक्नुहुनेछ। यदि तपाईँले आफ्नो दिमागको प्रयोग गरेर कार्य गर्नुभयो भने तपाईँले धेरैजनाको पेट भर्न सक्नुहुनेछ। हामी आफू सही बाटोमा हिँड्नुपर्छ। यो दुनियाँले जेसुकै भनोस्, तपाईँ अगाडि बढ्नुहोस्। आफूलाई कसैसँग पनि दाज्ने काम नगर्नुहोस्। तपाईँ अरूभन्दा भिन्दै हुनुहुन्छ र तपाईँले अरूभन्दा भिन्दै भएकोमा गर्व गर्नुपर्छ। सफलताले तपाईँको चरण छुनेछ। यदि हामीले सपना देखेर मात्रै सबै थोक पाइन्छ भनेर घरमै सुतेर बस्छौँ भने चाहेको कुरा प्राप्त गर्न मुस्किल पर्न सक्छ। हाम्रो जीवनमा पैसाको भूमिका अक्सिजनको झैँ छ, तर मानिसहरू त्यसलाई कसरी कमाउने भन्दा पनि त्यसलाई कमाउन नसकिने बहाना धेरै बनाउनमै आफ्नो समय नष्ट गर्छन्। विश्वका 80% मानिसहरू त मनोरञ्जनमै भुलेका छन्। 20% मानिसहरूले उनीहरूलाई कन्ट्रोल गरिरहेका छन्। यदि तपाईँ ती 20% मानिसहरूमा समावेश हुन चाहनुहुन्छ भने मनोरञ्जन गरेर आफ्नो समय बर्बाद नगर्नुहोस्। यो संसारमा अरूको घर झिलिमिली देखेर आफ्नो घर पनि उस्तै बनाउने नाटक गर्नुभन्दा उसले त्यहाँसम्म पुग्नको लागि के के कार्य गर्यो त्यो आफूले अपनाउनु एकदमै जरुरी हुन्छ। खालि स्कुले शिक्षाले मात्र कोही धनी हुन सक्दैन। जसले जीवनभरि आफ्नो सिक्ने खुबीलाई बचाइराख्छ उही नै धनी र ज्ञानी बन्छ। आफ्नो हात खुट्टा घोटेर मात्र हामीले धेरै पैसा कमाउन सक्ने छैनौँ, बरु आफ्नो दिमाग प्रयोग गरी एउटा सिस्टम बसालौँ, त्यसैबाटै अरबपति हुन सक्छौँ। जिन्दगीमा खुसी हुनु छ भने अहमलाई आफ्नो मुखबाट बाहिर आउन दिनु हुँदैन। मनले त के के भन्छ भन्छ, त्यही कुरालाई मुखले बाहिर ल्याइदियो भने हामीलाई दुखी बनाइदिन्छ र दोस्रोलाई पनि। जिन्दगीमा केही पाउनलाई आफूले पहिले नै प्राप्त गरेका कुराप्रति कृतज्ञताको भावना ल्याउनुपर्छ। तर यहाँ मानिसहरू आफूसँग प्राप्त भएका कुराहरू कम र नभएका कुराहरू धेरै देख्ने गर्छन्। त्यसैले उनीहरूले आफूसँग प्राप्त भएका कुराहरू पनि बिस्तारै गुमाउँदै जान्छन्। जति सक्यो व्यस्त हुनुहोस् सिक्नको लागि। खाली बस्नुभयो भने तपाईँको आयु त घटिरहेकै हुन्छ नै, तर त्यसको साथसाथै तपाईँको दिमाग पनि निष्क्रिय भइदिन्छ। दिमाग निष्क्रिय हुनु नै तपाईँको पतनको कारण बन्न सक्छ। खुसी हुनलाई अरू केही चाहिँदैन, तपाईँले आफ्नो मनस्थिति बदले पुग्छ।
बिहान उठ्ने बित्तिकै ध्यान दिनुहोस्। तपाईँ खुसी हुन सक्ने धेरै कुराहरू तपाईँको वरिपरि नै हुन्छन्। जिन्दगीको यात्रामा हतार हतार दौडिनुभन्दा आनन्द लिँदै हिँड्नुहोस्। कहाँनिर तपाईँको अन्तिम यात्रा समाप्त हुनेछ त्यो कसैलाई थाहा हुँदैन। उमेरले केही फरक पार्दैन। तपाईँ जहिले पनि केही नयाँ कुरा सिक्नुहोस्। यसले तपाईँलाई नयाँ बनाउन नसके पनि तपाईँको मस्तिष्कलाई भने अवश्य नयाँ बनाउनेछ। यदि तपाईँको शरीर पुरानो भयो भन्ने सोच्नुहुन्छ भने व्यायाम गर्नुहोस्। यदि तपाईँको दिमाग पुरानो भयो भन्ने सोच्नुहुन्छ भने केही अध्ययन गर्ने बानी पर्नुहोस्। जिन्दगीमा एक्लै छु भनेर दुखी नहुनुहोस्। तपाईँलाई आनन्दित बनाउनलाई कति धेरै कार्य भइरहेको छ तपाईँको शरीरभित्र, यसलाई महसुस गर्नुहोस् र यो प्रकृतिले तपाईँलाई जीवित राख्नको लागि गरिरहेको कार्यप्रति कृतज्ञ रहनुहोस्। केही गर्नुहोस्, केही पाउनुहुनेछ। आफ्नो शरीरको हड्डी घोटेर त तपाईँले पेट मात्रै भर्न सक्नुहुनेछ। यदि तपाईँले आफ्नो दिमागको प्रयोग गरेर कार्य गर्नुभयो भने तपाईँले धेरैजनाको पेट भर्न सक्नुहुनेछ। हामी आफू सही बाटोमा हिँड्नुपर्छ। यो दुनियाँले जेसुकै भनोस्, तपाईँ अगाडि बढ्नुहोस्। आफूलाई कसैसँग पनि दाज्ने काम नगर्नुहोस्। तपाईँ अरूभन्दा भिन्दै हुनुहुन्छ र तपाईँले अरूभन्दा भिन्दै भएकोमा गर्व गर्नुपर्छ। सफलताले तपाईँको चरण छुनेछ।